किसान कृषि सहकारी संस्था लिमिटेड शिवशताक्षी 11 झिलझिलेद्वारा आयोजित सातौं वार्षिकोत्सव कार्यक्रम आयोजना हुन गइरहेको छ। कार्यक्रमलाई सफल बनाउनको लागि, अर्थपूर्ण बनाउनको लागि कार्यक्रम आयोजकको तर्फबाट विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई, संस्थाका सेयर सदस्यज्यूहरूलाई लगायत अन्य धेरै व्यक्तित्वहरूलाई निमन्त्रणा गरिएको थियो
हेलो।
र उक्त निमन्त्रणा बमोजिम
चिया चिया।
केही महानुभावहरू आफ्नो अमूल्य समय छुट्याएर उपस्थित भइसक्नु भएको छ भने केही महानुभावहरू कार्यव्यस्तताले होस् अथवा आजको यो मौसमको कारण होस् अथवा अन्य कुनै कारणले उहाँहरू केही ढिलो भए तापनि कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने आशाका साथ हामी किसानको एउटा सानो टिम, हामी किसानको परिवार आजको कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ र मलाई लाग्छ तपाईहरूले उपस्थिति थोरै भए तापनि महत्त्वपूर्ण हुनेछ र कार्यक्रमको अन्तिम चरणसम्म बसेर किसान कृषिले तयार गरेको प्रतिवेदन तथा आज यस कार्यक्रम मार्फत एक वर्षभरिका गतिविधिहरू जो अध्यक्षज्यू मार्फत प्रस्तुत हुनेछ ती कुराहरूलाई मनन गरेर संस्थालाई आगामी दिनमा अझ प्रगति उन्मुख, अझ सकारात्मक बाटोमा अगाडि बढ्नको लागि हौसला, माया, प्रेम र सल्लाह सुझाव प्रदान गर्नुहुनेछ भन्ने कुरा पनि मैले अपेक्षा राखेको छु।
म त यहाँ किराँत भवनमा छु त, यहाँ माथिल्लो सेयर प्रोग्राम कार्यक्रम। ए, त्यो त त्यहाँ उहाँ पनि पर्ने त्यो त। हजुर हजुर। उहाँको नाम सोध्नु न ल। उहाँको नाम सोध्नु न,
र यतिखेर कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि उक्त कार्यक्रममा सभापतिको आवश्यक पर्दछ र आजको यस किसान कृषि सहकारी संस्था लिमिटेड सातौं वार्षिक उत्सव कार्यक्रमको सभापतित्व निर्वाह गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष हरिशङ्कर सुनवालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। कार्यक्रममा सभापतिको अर्थ यो रहन्छ, उहाँको निर्देशनमा सम्पूर्ण कार्यक्रमका गतिविधिहरू निर्देशित रहनेछन् र उहाँकै निर्देशन बमोजिम कार्यक्रम सम्पन्न हुनेछ। त्यस्तै गरी कार्यक्रमको मुख्य आकर्षक व्यक्तित्वको रूपमा हामीले निम्त्याएका छौँ शिवशताक्षी वार्ड नम्बर 8, माफ गर्नुहोला, वार्ड नम्बर 11 का वार्डाध्यक्ष बहादुर आङ्बोज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै गरी हामीले विशिष्ट अतिथिको रूपमा शिवशताक्षी नगरपालिका कृषि तथा पशु शाखाका अधिकृत छैटौँ रविन भट्टराईज्यूलाई निमन्त्रणा गरेका थियौँ र हामीले प्राप्त गरेको सूचना अनुसार उहाँ अर्को कार्यक्रम सकेर यहाँ आउने योजना रहेको छ। उहाँ आइसके पश्चात हामीले उहाँलाई आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी इलाका प्रहरी कार्यालय झिलझिले प्रहरी निरीक्षक सुशील राणा मगरज्यू पनि हाम्रो कार्यक्रममा केही समय पछाडि उपस्थित हुनुहुने कुरा जानकारीमा आएको छ। र यतिखेर आसन ग्रहणको क्रमलाई अगाडि बढाउनको लागि किसान कृषि सहकारी संस्थाका विभिन्न जिम्मेवारीमा रहनुहुने सञ्चालक समिति अन्तर्गत, ऋण समिति अन्तर्गत, सल्लाहकार समिति अन्तर्गत विभिन्न ओहदामा आआफ्नो जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुहुने सदस्यहरूलाई समेत म आसन ग्रहण गराउन चाहन्छु। र यस क्रममा किसान कृषि सहकारी संस्थाका सञ्चालक समिति उपाध्यक्ष सन्जु माझीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सचिव किसान कृषि सहकारी संस्थाका सचिव मोहन राईज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष दिपेश रिजालज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सञ्चालक समिति अन्तर्गत सदस्य रुद्र प्रसाद खतिवडाज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सञ्चालक समिति सदस्य बबिना जबेटुज्यूलाई यस स्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एवं प्रकारले आसन ग्रहणको क्रम अगाडि बढी नै रहनेछ। त्यस्तै गरी
हेलो।
सञ्चालक समिति
ए त्यो साइडमा राख्दा नि हुन्छ।
सदस्य चन्द्रकला राईज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ए हुन्छ, साइडमा राखिदिनु
त्यस्तै गरी
हजुर हजुर, हुन्छ, फोन गरेर।
किसान कृषिका संस्थापक तथा ऋण संयोजक सदस्य नवराज बोहराज्यू, त्यस्तै गरी दुर्गा उप्रेतीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किसान कृषि सहकारी संस्थाका सृजनशील कर्मचारी वर्गहरू जो व्यवस्थापकदेखि बजार प्रतिनिधिसम्म जसले यो कार्यक्रमलाई सफल बनाउनको लागि आआफ्नो क्षेत्रमा लागि परिरहनु भएको छ, उहाँहरूलाई आआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रमको निम्तोलाई स्वीकार गरेर कार्यक्रमको शोभा बढाउनको लागि आफ्नो अमूल्य समय प्रदान गर्नुहुने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वज्यूहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। यसै क्रममा पारिजात सहकारी संस्था लिमिटेडका अध्यक्ष सागर थुलुङ सचिवज्यू सागर थुलुङ राईज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौतारी सहकारी संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधि कुमार दिङलाङज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो क्षेत्रमा अहिले अत्यन्त परिचित फेस नेपाल सामाजिक संस्थाका अध्यक्ष कविराज राईज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी यतिखेर समाजसेवी तथा युवा व्यवसायी सुदन राईज्यूलाई यस स्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सताक्षी साप्ताहिक खबर पत्रिका, जो हाम्रो क्षेत्रको निकै पुरानो अनि प्रचलित खबर पत्रिका, जसले हामीलाई हाम्रो क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको सूचना हाम्रो घर दैलो समक्षै ल्याएर जानकारी गराउनुहुन्छ, सताक्षी साप्ताहिक खबर पत्रिकाका सम्पादक यतिखेर हामीसँग हुनुहुन्छ शहीद केसीज्यू, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सताक्षी दर्शन युट्युब च्यानल हामीलाई थाहा छ, आजभोलि युट्युब र युट्युबमा उल्लेख भएका समाचारहरू हाम्रो दैनिकी जस्तै बनेका छन्। हामीले हरदम हर क्षण युट्युब चलाइरहन्छौँ, युट्युबमा भएका सूचना हेरिरहन्छौँ र हाम्रो क्षेत्रमा युट्युब च्यानल मार्फत आफ्नो पत्रकारितालाई अगाडि बढाउने प्रयास गर्दै सङ्घर्षशील एक युवा नारायण प्रसाद शिवाकोटीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सताक्षी दर्शन युट्युब च्यानल सञ्चालन गर्नुहुन्छ। यस्तै गरी हामीले अन्य सञ्चारकर्मी साथीहरूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरू उपस्थित भइसके पश्चात हामीले आसन ग्रहण गराउने नै छौँ। यस्तै गरी बजार व्यवस्थापन समिति अध्यक्ष बजरङ अग्रवालज्यू, सिटी तथा अटो व्यवसायी सङ्घ शिवशताक्षीका अध्यक्ष सञ्चहाङ फ्लागोज्यू, सुनचाँदी व्यवसायी सङ्घ शिवशताक्षीका अध्यक्ष टेकबहादुर सिन्चेरीज्यू, यस्तै गरी विद्यालय झिलझिले माविका प्र हेम निरौलाज्यू, सेभेन सिज अङ्ग्रेजी माविका संस्थापक पृथबहादुर कडरियाज्यू, पशुपति अङ्ग्रेजी माविका संस्थापक प्रिन्सिपल चन्द्र प्रसाद खनालज्यू, जो हामी समक्ष आएर गइसक्नु भएको छ। एवं प्रकारले उपस्थित सम्पूर्ण सीएस सदस्य महानुभावहरू जो किसान कृषि सहकारी संस्थासँग प्रत्यक्ष रूपमा जोडिएर किसान कृषि संस्थासँग कारोबार गरेर किसान कृषि संस्थालाई आजको यो सातौं वार्षिक कार्यक्रमसम्म ल्याइ पुर्याउनु हुने किसान कृषि संस्थाका मेरुदण्ड तपाईँ सीएस सदस्यज्यूहरू सम्पूर्णमा एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउँछु, हाम्रो अतिथि निमन्त्रणालाई स्वीकार गर्दै पशुपति अङ्ग्रेजी माध्यमिक विद्यालय झिलझिलैका संस्थापक प्रिन्सिपल चन्द्रप्रसाद खनालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि अतिथि आसन ग्रहणको क्रम कार्यक्रमको सुरुवातबाट अन्त्यसम्ममै चलि नै रहनेछ, किनकि अतिथिहरू आउने र जाने क्रम चलि नै रहन्छ। आआफ्नो व्यस्तताले, कार्यव्यस्तताले गर्दा समयमै कहिलेकाहीँ उपस्थित हुन नसकिने अवस्था पर्दछ र यतिखेर हाम्रो क्षेत्रमा उदयमान युवा व्यवसायी श्री भोपाल बस्नेतज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले पनि यो उमेरमै निकै ठुलो व्यवसाय सञ्चालन गरेर एउटा स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहनु भएको छ। र आजको कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहन्छु। हाम्रो सातौं वार्षिक साधारण सभा आजको कार्यक्रमलाई दुई भागमा विभाजन गरिएको छ। विशेषतः सहकारीका कार्यक्रम, साधारण सभाका कार्यक्रम चाहिँ पहिलो चरणमा उद्घाटन सत्र र दोस्रो चरणमा बन्द सत्र भनेर कार्यक्रमलाई दुई भागमा विभाजन गरिएको हुन्छ। यतिखेर हामी उद्घाटन सत्रको कार्यक्रममा छौँ र यस कार्यक्रममा विशेष गरेर विभिन्न अतिथिज्यूहरूको संस्थाको कार्यशैलीमा, संस्थाको प्रगतिमा शुभकामना मन्तव्यहरू प्रस्तुत हुनेछन् भने संस्थाका अध्यक्षबाट संस्थाको वार्षिक प्रतिवेदनहरू पनि प्रस्तुत हुनेछ र कार्यक्रमलाई अगाडि बढाउनको लागि यतिखेर हामीले यो राष्ट्र निर्माणको लागि विभिन्न समयमा राष्ट्रमा ठुला ठुला परिवर्तनका आँधीबेरी आइरहेको बेला आफ्नो ज्यानको बलिदान दिएर शहीद हुनुहुने राष्ट्रका ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उहाँहरूको आत्माको शान्तिको कामना गर्दै एक मिनेट मौन धारणको कार्यक्रम रहेको छ र म उपस्थित सम्पूर्ण सज्जन महानुभावहरूलाई एक मिनेटको समय मौन धारण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। समयको लागि दिशानिर्देशलाई समय सकिएको जानकारी गराइदिनु होला। समय सुरु। धन्यवाद। सम्पूर्णलाई धन्यवाद। अब भने कार्यक्रममा हाम्रो देश, हाम्रो राष्ट्रलाई सम्झने बेला आएको छ र राष्ट्रगानको लागि फेरि पनि एकपटक उठिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रगान मार्फत हाम्रो कार्यक्रम अघि बढ्दैछ।
सयौँ फुलका फुलका हामी एउटै माला नेपाली, यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। फेरि पनि कार्यक्रम अगाडि बढाउने क्रममा यतिखेर हामी हाम्रो अगाडि रहेको जो पानस छ, पानसमा दीप प्रज्वलन गरी सातौं वार्षिक साधारण सभाको उद्घाटन गर्ने कार्यक्रम छ र उपस्थित सम्पूर्ण अग्रभागमा रहनुभएका अतिथिज्यूहरूलाई र आजको प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थितमा यही समयलाई सदुपयोग गर्दै अतिथि आसन ग्रहणको क्रम फेरि पनि जोड्न चाहन्छु। यतिखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रमको शोभा बढाउनको लागि हाम्रो सरोकार.कमका वरिष्ठ पत्रकार अनिल राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पानस दीप प्रज्वलन केही प्राविधिक समस्या बुझिएको छ। आजको मौसम कुनै लाइटरको समस्या हो अथवा
पानी नै पानी छैन, कहाँ हुन्छ? पानी छैन, बल्छ।
धन्यवाद। पानसमा दीप प्रज्वलन कार्यक्रम मार्फत आजको कार्यक्रम उद्घाटन भइसकेको छ र यतिखेर कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम आयोजकको तर्फबाट स्वागत गर्नको लागि आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन सञ्चालक समितिका सदस्य रुद्रप्रसाद खतिवडाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यको लागि।
धन्यवाद उद्घोषक भाइ। आज यस किसान कृषि सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभाको अवसरमा मलाई स्वागत मन्तव्य राख्न दिनुभएकोमा हाम्रो उद्घोषक भाइलाई धन्यवाद। आजका यस सभाका सभापति महोदय, सम्पूर्ण यस किसान कृषि सहकारी संस्थाका सदस्यज्यूहरू, साथै कर्मचारी साथीहरू, साथै सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरूलाई म यस किसान कृषि सहकारीको सदस्यको हैसियतले सम्पूर्णलाई स्वागतम भन्न चाहन्छु। र आजसम्म यस किसान कृषि सहकारीले सातौँ वर्ष पार गरिरहँदाखेरि हाम्रा सहकारीमा र अहिलेको अवस्थामा आएका उतार चढावका बावजुद पनि यहाँसम्म आएर हाम्रा किसानहरूको घर दैलोमा र सम्पूर्ण सदस्यहरूको घर दैलोमा दुःख सुखको साथी नै बनिरहेको छ भन्ने कुराको अनुभव मैले गरेको छु। त्यसले गर्दाखेरि आज यस कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न होस् भन्नका लागि म यस किसान कृषि सहकारी संस्थाको तर्फबाट यस कार्यक्रमको स्वागतम गर्न गइरहेको छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
स्वागत मन्तव्यको लागि उहाँलाई धेरै धेरै धन्यवाद। किसान कृषि सहकारी आजभन्दा 7 वर्ष अगाडि 28 जना स्थानीय युवा, यसै शिव सताक्षी क्षेत्रभरिका युवाहरूको एकमुष्ट विचार, एउटै विचार, एउटै आवश्यकता र एउटै मान्यतालाई आधार स्तम्भ बनाएर स्थापना गरेका थियौँ र स्थापना कालदेखि आजको दिनसम्म कृषि सहकारीको यो यात्रामा विभिन्न किसिमका सङ्घर्षहरू, आरोह अवरोहहरू पार गर्दा गर्दै आजको यो स्थितिसम्म सफलतापूर्वक अवतरण भएका छौँ। र विशेष गरेर यो कार्यक्रमको अगाडिपट्टि रहनुभएका जो सेयर सदस्यज्यूहरू हुनुहुन्छ, हामीलाई थाहा छ बेला मौकामा विभिन्न किसिमका सहकारीसँग सम्बद्ध समाचारहरू आउँछन्। सहकारी संस्थामा आफ्नो पैसा डुबेको, आफ्नो पैसा हराएको, सहकारी संस्थाका सञ्चालकहरू पक्राउ परेको र अझ भनौँ भने अहिले हाल देशमा भइरहेको रवि लामिछाने, जीवी राई यी दुईटा शब्द र सहकारीले हाम्रो सहकारी क्षेत्रलाई, देशको सम्पूर्ण सिङ्गो सहकारी क्षेत्रलाई थोरै धमिलो बनाएको नै छ। तर हाम्रो क्षेत्रमा लगभग 8-10 वटा सहकारीहरू छन् र दुईवटा ठुला भनाउँदा ब्याङ्कहरू छन्। हामीले फरक यति बुझ्नुपर्छ कि हामीले कारोबार कहाँ गर्ने, हामीले विश्वास कहाँ गर्ने। म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, जो किसान कृषि संस्था छ सहकारी हाम्रो क्षेत्रको, त्यस्तै गरी चौतारी सहकारी संस्था, छिमेकी सहकारी संस्था, त्यस्तै गरी पारिजात सहकारी संस्था लगायत अन्य सहकारी संस्थाहरू हाम्रो क्षेत्रमा स्वस्फूर्त रूपमा सञ्चालन भइरहेका छन्। ती संस्था सञ्चालन गर्ने व्यक्तित्वहरू तपाईँ हाम्रै भाइ भतिज, मामा भान्जा, गाउँले, छिमेकी अथवा स्थानीय व्यक्तिहरू हुन् र झिरझिरे हाम्रो क्षेत्रमा सञ्चालन भइरहेको सहकारी संस्थाका मालिकहरू भनेको तपाईँ हामी नै हो। तपाईँ हामीबाटै साना साना पुँजी सङ्कलन गरेर तपाईँ हाम्रो घर दैलोसम्म हाम्रा कर्मचारी वर्गहरू पुगेर तपाईँसँग भएका 20, 30, 50, रु 100 अथवा त्योभन्दा माथिका साना साना रकमहरूलाई सङ्कलन गरेर त्यसलाई पुँजीमा परिवर्तन गर्दै उत्पादनशील क्षेत्रमा लगानी गरेर तपाईँ हामी सदस्यलाई नै प्रत्यक्ष अप्रत्यक्ष लाभ पुर्याउनको लागि सम्पूर्ण सहकारी संस्थाहरू चलिरहेका छन्। तर यतिखेर मैले तपाईहरूलाई सोधेँ भने जो ठुलो भनौँ त ब्याङ्कलाई हामी विश्वास गर्छौँ, ती ब्याङ्कका मालिक कहाँ छन्? ती ब्याङ्कले आर्जन गरेको नाफा के यो हाम्रो क्षेत्रमा हाम्रा कुनै सदस्यहरूले प्राप्त गरिराख्नु भएको छ? हामीले ब्याङ्कको मालिक पनि देखेका छैनौँ, नाम पनि सुनेका छैनौँ, तर विश्वास चाहिँ आज त्यो सहकारीलाई भन्दा हामीले ब्याङ्कलाई गरिरहेका छौँ। हाम्रा ठुला ठुला पैसाहरू ब्याङ्कमा हामीले लगेर राखेका छौँ, सहकारीमा राख्न हामी डराइरहेको अवस्था छ। जबकि त्यो सहकारी संस्था चाहिँ तपाईँ हाम्रै पुँजीले निर्माण भएको संस्था हो। त्यहाँ हामीले तिरेको ब्याज, त्यो संस्थाले आर्जन गरेको आम्दानी, ती सबै कुराहरू चाहिँ हाम्रै हो। हामीले तिरिरहे तापनि हाम्रै संस्थाको प्रगति हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यस कारणले गर्दा हो, राजनैतिक कारणले होस् अथवा अन्य विविध कारणले गर्दा सहकारी संस्था प्रतिको विश्वास, सहकारी संस्थामा गरिने कारोबारहरूमा उल्लेख्य रूपमा कमी आउन थालेको छ। तथापि हामीले सहकारी संस्थाको शुद्धतालाई नजिकबाट परीक्षण गर्दै यसलाई विश्वास गरेर यसमा हामीले कारोबार गर्यौँ भनेदेखि भोलि तपाईँ र हाम्रो स्थानीय क्षेत्रको विकास र उन्नति सहकारी क्षेत्रहरूले नै गर्नेछ भन्दै अबको पालिमा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्ने समय रहेको छ र कार्यक्रमका सभापति किसान कृषि सहकारी संस्थाका अध्यक्षज्यूलाई यस मञ्चमा आएर वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल मङ्सिर 25 गतेका दिन किसान कृषि सहकारी संस्थाको सातौँ वार्षिक उत्सवमा पाल्नुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 11 का वडाध्यक्ष बहादुर आम्बोज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अतिथिहरू, पशुपति एकाडेमी बोर्डिङ स्कुलका प्रिन्सिपलज्यू, फेस नेपाल संस्थाका अध्यक्षज्यू, सहकर्मी पारिजात सहकारी संस्थाका सचिवज्यू, त्यसै गरी हाम्रो न्युतोलाई स्वीकार गरेर पाल्नुभएका पत्रकार आदरणीय दाई, 27 साप्ताहिक पत्रिकाका प्रधान सम्पादक आदरणीय सेलिङ केसीज्यू र यस कार्यक्रमलाई मेरुदण्डको रूपमा सफल पार्न या संस्थालाई नै दरिलो बनाउन उपस्थित हुनुभएका शेयर सदस्य महानुभावज्यूहरूमा म किसान कृषि सहकारी संस्थाको अध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादनको टक्र्याउँदै मेरो हार्दिक नमन गर्दै नमस्कार भक्काउन चाहन्छु। नमस्कार। हामीले सातौँ वार्षिक साधारण सभासम्म आइपुग्दा संस्थाले गरेको प्रगति यहाँहरूलाई अवगति छ। त्यसमध्ये पनि ठुलो सङ्कट परेको भनेको सहकारी संस्थामा अहिले ऋण नउठेको कारणले गर्दा पनि देशव्यापी रूपमै सहकारी संस्थाहरू धराशायी बनिरहेका छन्। यस अर्थमा हुन्छ कि सहकारीलाई दरिलो बनाउन शेयर सदस्यहरूको बचतलाई फिर्ता गर्न र सञ्चालकले सञ्चालन गरेका गतिविधिलाई यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। सातौँ वार्षिक साधारण सभामा तयार पारेको प्रतिवेदन म वाचन गर्न गइरहेछु। यस संस्थाको मुख्य उद्देश्य संस्थामा आबद्ध शेयर सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर उन्नति गर्नु रहेको छ। कृषि क्षेत्रमा दिगो विकास गर्ने उद्देश्यले सञ्चालित हाम्रो सहकारीले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्दै विभिन्न सामाजिक क्रियाकलापहरू पनि गर्दै आइरहेको छ। दिगो विकासका लक्ष्य प्राप्ति गर्न अग्रसर यो संस्था पनि विगतमा सहकारी संस्थाप्रति नकारात्मक भ्रम फैलाउने केही शङ्का पैदा भई आंशिक रूपमा प्रतिकूल असर परेको छ। सहकारी संस्थाको ऐन नियमहरू समयानुकूलै परिमार्जन नहुनु, नियामक निकायले प्रभावकारी भूमिका नरहनु तथा केही सीमित सहकारीले शेयर सदस्यहरूको बचत रकम दुरुपयोग गरेको कारणले वर्तमान समयमा अधिकांश सहकारी संस्थाहरूको उद्देश्य अनुरूपको लक्ष्य हासिल गर्न सकेका छैनन्। सहकारी संस्था विश्वासका आधारित आर्थिक तथा सामाजिक क्रियाकलापहरूमा गर्ने क्षेत्र भएकाले यसमा गरिने सम्पूर्ण कारोबारहरू पारदर्शी हुन जरुरी छ। सञ्चालक समिति, विभिन्न उपसमिति तथा कर्मचारीहरू लगायत समस्त शेयर सदस्यहरूलाई सम्बन्धी सम्पूर्ण ज्ञान भई अघि बढ्नाले सोचे अनुरूपको प्रतिफल प्राप्त गर्न सकिन्छ। हाम्रा सञ्चालक समितिका विवरणहरू यहाँ लेखिएको छ। यो म वाचन गर्न असमर्थ छु, त्यो तपाईँहरूले नै हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो संस्थामा 8 जना कर्मचारीहरू हुनुहुन्छ। कर्मचारीको नामहरू पनि लेखिएको छ। संस्थाले 81-81मा गरेको कार्यव्यवहारहरू म पढेर यहाँ वाचन गर्न गइरहेछु।
संस्थाकामा आबद्ध संस्था सदस्यहरूलाई भित्तेपात्रो प्रदान गरियो। कर्मचारीलाई एक थान छाता र एक जोड पोसाकलाई निरन्तरता दिएको छ। राष्ट्रिय सहकारी बैंक झापा जिल्ला सहकारी साथै विभिन्न निकायहरूको साधारण सभा तथा कार्यक्रममा संस्थाको सहभागिता निरन्तरता जनाउँदै आएको छ। लेखा सुपरीवेक्षक समिति, लेखा सुपरीवेक्षक र अन्य नियामक निकायबाट आएका सुझावहरूलाई आंशिक तथा पूर्ण रूपमा समाधान सम्पन्न गरिएको छ। सदस्यहरूको निधन हुँदा 10,000 सदस्यको हकमा तथा एकल परिवारमा निधन हुँदा 5,000का साथै समवेदना तथा श्रद्धाञ्जली प्रदान गरिँदै आएको छ। यस वर्ष पनि यसलाई निरन्तरता दिइरहेको छ। यस संस्थाको कार्यालय सुरक्षाको लागि स्तरोन्नति गरी गुणस्तरीय सीसी क्यामेरा जडान कार्य सम्पन्न गरिएको छ। संस्थामा बचतकर्ताहरूको रकमलाई चाहिँ सुरक्षाको हिसाबले उहाँहरूको सुरक्षा गर्न संस्थामा नगद 5 लाख बराबरको काउन्टर खोल्नलाई निरन्तरता दिएको छ। संस्थाका युवा सदस्यहरूलाई आत्मनिर्भर बनाउनका निम्ति यस वर्ष पनि युवा तथा स्वरोजगार कोषबाट सहुलियत ब्याजदरमा रु 20 लाख लिने प्रक्रिया अघि बढिरहेको जानकारी गराउन चाहन्छु। संस्थाको नियमअनुसार ऋण उपसमितिको निर्णय बमोजिम आवश्यक प्रक्रियाहरू पुरा गरी हाललाई कृषि क्षेत्रमा ऋण लगानी गर्दा 12% र व्यावसायिक क्षेत्रमा ऋण लगानी गर्दा 16% ब्याजदर वार्षिक कायम गरिएको छ। तथापि 3-3 महिनामा कर्जाको ब्याजदर राष्ट्रिय ब्याङ्कको आर्थिक तथा नीति अनुसार समायोजन हुने जानकारी गराउँदछु। सदस्यहरूको बचतमा वार्षिक न्यूनतम ब्याजदर 5.5% र अधिकतम ब्याजदर 14% कायम रहेको जानकारी गराउँदै राष्ट्रिय ब्याङ्कको आर्थिक नीति अनुसार बचतको ब्याजदर पनि 3-3 महिनामा समायोजन हुने जानकारी गराउँदछु। कर्मचारी तथा सञ्चालक समितिका पदाधिकारीहरूको व्यक्तिगत विकासका लागि नगरपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूबाट प्रदान गरिँदै आएको तालिम तथा गोष्ठीमा सहभागी भई लाभ लिएको जानकारी गराउँदै संस्थाको तर्फबाट सदस्य शिक्षा सञ्चालन गरिएको जानकारी गराउन चाहन्छु। संस्थाका सेयर सदस्य 1895 रहेका सेयर सदस्य सुरेन्द्र सिग्देलको स्वर्गारोहण हुँदा उहाँको बिमाबाट आउने रकम मिलान गरी उहाँको सम्पूर्ण सामाब्याज रकम मिना गरिएको र बाँकी रकम उहाँको परिवारलाई हस्तान्तरण गरेको जानकारी गराउन चाहन्छु। गत वर्ष झैँ लागू हुने गरी सञ्चालक समिति तथा समिति, लेखा समिति तथा अन्य उपसमितिहरूलाई बैठकमा सहभागी भए बापत यातायात तथा टेलिफोन खर्च प्रति बैठक रु 200का दरले उपलब्ध गराइनेछ। संस्थामा आबद्ध महिला सेयर सदस्य सुत्केरी हुँदामा बापत उहाँहरूलाई पौष्टिक आहार खरिद गर्न सहयोग पुगोस् भनी संस्थाका नियमअनुसार निम्न सदस्यज्यूहरूलाई आर्थिक सहायता गरिएको प्रदान गरिएको छ। यस संस्थाको वार्षिक उत्सव कार्यक्रममा दिन सदस्यधाम परिसरमा सरसफाइ तथा वृक्षारोपण कार्यक्रम सञ्चालन गरियो। कर्जाको समब्याज समयमा भुक्तान नगर्ने ऋणी सदस्यहरूलाई पटक पटक ताकेतासहित पत्रचार गरी सदस्यहरूलाई हस्ताक्षरित पत्र राखिएको छ। संस्थामा आबद्ध निम्न सदस्यहरूलाई उहाँको परिवारका सदस्य स्वर्गारोहण हुँदा श्रद्धाञ्जली, समवेदना तथा आर्थिक राहत प्रदान गरियो। यसैगरी संस्थामा आबद्ध निम्न सदस्यहरूलाई उहाँको जन्मदिनमा बाल बचत अन्तर्गत बर्थडे केक प्रदान गरियो र यस वर्ष पनि असल बचतकर्तालाई सम्मान गरिनेछ र असल ऋणीलाई पनि सम्मान गरिने नै छ।
असल खुत्रुके बचतलाई पनि सम्मान गरिनेछ। असल उत्कृष्ट कृषकलाई पनि सम्मान गरिनेछ। त्यसै गरी संस्थालाई उचाइ फक्र्नका लागि अहोरात्र खटिनु हुने संस्थाका कर्मचारीलाई पनि सम्मान गरिने छ। हाम्रो संस्था किसान कृषि सहकारीमा अन्य सहकारी जस्तै ऋण खाएर पनि समयमा नतिर्ने सदस्यहरूको नामावली यहाँ राखिएको छ। यो नामावली हामी सञ्चालक समितिलाई मात्र थाहा नभएर यहाँहरू शेयर सदस्यज्यूहरूलाई पनि थाहा होस् भनेर हामीले आज यस प्रतिवेदनमा छापेर राखेका छौँ। यहाँहरूको म नामावली सर्व पढ्न चाहन्छु। यो चाहिँ समयमा बचत सामा ब्याज नतिरेका र भाका नआएका ऋणी सदस्यहरूको यो नामावली छ। युबिना लाउती, केशवबहादुर मगर, शशि तामाङ, मित्रलाल विक, शान्तिराम खरेल, टेकनाथ रिमाल, गीता तामाङ, चम्पा माझी, अमित ताजपुरिया, पवन राई, साँचो राई, नारायण थापा, रमेश कुमार विश्वकर्मा, मनकुमारी विक, टेकबहादुर राई, रेगन बोखिम, भीमबहादुर राई, इन्द्रबहादुर राई, नवीन खड्का, दिलबहादुर कार्की, तटबहादुर प्रधान, सन्तोष कुमार थिगिङ, ओम कुमारी लिम्बू, दिलमाया घचमेर, वीरेन्द्र दाहाल, बसन्त कुमार छेबे, दिनेश कुमार राई, शिला युङ्या लिम्बू, भूपाल पान्तर, विभा कुमारी माझी, राजु बानिया, दिपेन्द्र तावा, रोशन शर्मा, लक्ष्मी कुमार युङ्याङ, मेरी पौडेल, प्रेम कुमार दर्जी, अम्बिका राई। यहाँ हामीले संस्थामा यसपटकको आर्थिक प्रतिवेदनमा 41जना सदस्यज्यूहरूले चाहिँ ऋण खाएर पनि समयमा नतिरेको नामावली यहाँ आएको छ। अन्त्यमा प्रस्तुत प्रतिवेदनहरूमाथि सुधार गर्नुपर्ने विषयहरू भए बृहत रूपमा छलफल गरी दोस्रो बन्द सत्रमा सुझावसहित प्रस्ताव सर्वसम्मत पारित गरी सहयोग गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त रहेको छु। आजको यस साधारण सभालाई भव्यताका साथ सम्पन्न पार्न उपस्थित हुनुभएका आजका प्रमुख अतिथि, सहकर्मी साथीहरू, पत्रकार साथीहरू र यस संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारीवर्ग सबैमा आजको यस गरिमामय साधारण सभामा उत्साहजनक उपस्थिति जनाई समय दिनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै सञ्चालक समितिको तर्फबाट प्रतिवेदन अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।